सर, अब यो अब हजुरलाई भन्नै परेन, यो मासु व्यवसायीको महासचिव पनि हुनुहुन्छ होइन, सबै कुराहरू थाहा छ। हामी जिल्ला प्रशासनलाई बैठकमा हामी बसेका थियौँ। त्यही निर्णय नेपाल सरकार सङ्घीय राजपत्रको कानुन, स्थानीय कानुन त्यो पालना गर्नुपर्छ भन्ने मनसायले हामी सबैले पालना नगरी सुखै छैन, गर्नै पर्छ। अब हामीले पशु बस्सालामा वध गरेको स्वस्थकर हाइजिन मासु लिएर आएर बेच्नुपर्छ भन्ने मान्यता साथ हामी हिँडेका छौँ। अब यो चिजलाई अब कानुन अब यस्तो स्थितिमा आइयो कि हामी पेसा गर्ने नगर्ने, गर्ने राम्रो गरेर सुधारिएर गर्ने, सुधार्न सकिएन भने अब आफूले जे छ अर्को विकल्प हामी आयौँ, अन्तिममा हामी आयौँ। र त्यो हिसाबले हिजो जे निर्देशन जिल्ला प्रशासन हजुर पनि बस्नुभएको थियो, जे निर्देशन भयो त्यही निर्देशन अनुसार अहिले हाम्रो यो यहाँको बुटवलको चाहिँ संरचना सबै हाम्रो सरकारवालाहरू सबै भएर त हामी आयौँ। यति हो। एउटा चिठी छ, 12 बजीतिर हजुर चिठी बुझ्नुहोस्, 12 बजीतिर नगरपालिकामा आउनुहोस्। भोलिको दिनमा अब यहाँ अहिले एकचोटि पसल पनि हेरौँ त, मासुमा हेरौँ त, अब आउनु पत्रकारजी आउनु त, जाउँ त भित्र खोल्नु सर, यता आउनुहोस्, आउनुहोस्, हेलो आउनु आउनु आउनुहोस्, हेरौँ, ठिक छ, आउनु, ठिक छ, ठिक छ।
त्यताबाट होइन, यताबाट। आउनु आउनु आउनु, welcome. ल आउनुहोस्।
मासु हेर्नु त, मासु आजको छ, खै छैन, मासु छ, मासु छ, मासु छ, छैन,
हाले हाले काटे मासु छ, मासु छ।
मासु छ, रहेछ। ल खिच्नुहोस् त फोटो। मासु छ, आज काट्नु छैन तर मासु छ है, आजलाई चाहिँ मासु छ, काट्नु छैन। ल ठिक छ, ठिक छ, ठिक छ, निस्क्यो बाहिर छ, धेरै भन्दा पनि हुन्छ।
यो कुरा आउँदा चाहिँ मासु ग्राइन्डरमा ल्याइन्छ भनेर चाहिँ भन्नुपर्छ, थाहा हुन्छ मान्छे।
अब होइन, त्यो थाहा छ उहाँलाई, उहाँ त धेरै हुनुहुन्छ, हामीलाई गर्नुहुन्छ, उहाँ त व्यवसायी हो एकदम। यो विषयमा त हामी बसिरहेको छौँ। उहाँले यो विषयमा अब
के चिठी हो?
त्यो नगरपालिकामा बोलाएको छ कि यसले चाहिँ
हिजो पनि चिठी एउटा पत्र त पाउनु।
हिजो आएछ, पत्र आएछ। अब भन्नुपर्दा के भनौँ भने जो हामी जिल्ला प्रशासनमा गएर जो मिटिङ बसेका थियौँ, जिल्ला प्रशासनमा जिल्ला प्रशासक मेन प्रमुख जिल्ला अधिकारीजीले के भन्नुभएको थियो भन्दा हाम्रो एउटा चारवटा ग्रुप मिलाएर संयन्त्र बनाऊँ, त्यसलाई चाहिँ सहजीकरण गरौँ, सरसल्लाह गरौँ, सरसल्लाह र सुझाव अनुसारले एकलौटी रूपमा पेलेर नजाउँ, कोही पनि व्यवसायलाई विस्थापित नगरौँ, सबैलाई संयमित तरिकाले राज्यले लगानी गरेको बसशालालाई पनि सही तरिकाले सञ्चालन गरौँ, त्यसको लागि छलफल मार्फत जाउँ, एउटा चाहिँ समिति बनाइन्छ, त्यो समितिको छलफल अनुसार जाउँला भन्ने खालको कुरो जिल्ला प्रशासनमा निर्णय भएको थियो। अनि त्यो निर्णय विपरीत हामीलाई केही सूचना बिना तपाईँहरूले एकलौटी रूपमा चाहिँ त्यसको सूचना होइन, हिजो त एकलौटी रूपमा त्यसरी आयो नि सूचना, हामी बसेर कुनै दिन छलफल भएन त्यस पछाडि।
ठिक छ, ठिक छ।
अनि त्यस पछाडि भएन। जिल्ला प्रशासन कार्यालयमा अस्ति जुन हामी 30 गते हो सायद, 30 गते जिल्ला प्रशासनमा जो बस्यौँ त्यहाँ बसेको निर्णय के भएको भन्दा सबै खालको एउटा उपभोक्ता हित संरक्षणमा नगरपालिका जिल्ला प्रशासनको तर्फबाट र व्यवसायीको तर्फबाट एउटा संयन्त्र बनाऊ, त्यो संयन्त्रले बसेर छलफल गरेर अनि चाहिँ निष्कर्षमा जाउँला भन्ने कुरो भएको थियो, त्यो चाहिँ भएको छैन।
त्यो छ, त्यो छ हजुरसँग, त्यो छ, त्यो प्रक्रिया पनि छ, विक्रम थापाको नेतृत्व पनि छ, त्यो सहजीकरण समिति पनि छ, त्यो साथमा के गर्नुपर्छ भन्ने कुराहरू त छ, चल्छ, यसरी आउनु पर्यो।
हजुर, यदि सहजीकरण समिति बनाएर सहज तरिकाले चाहिँ जाने भन्दा भन्दैखेरि त्यो बाटोलाई चाहिँ बन्देज गरेर जबरजस्ती लाद्ने काम यो चाहिँ अलि बेठिक होला भाइ।
त्यो छ, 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 छ। ल ल आउनु, नगरपालिका आउनुहोस्, ठिक छ, ठिक छ, कार्यालय आएपछि त्यो हुन्छ, त्यो छ भने हजुरहरू बसेको हामी बसेको त्यो अनुसार गर्ने हो।
ठिक छ, आज 12 बजे बोलाउनु।
ल
ठिक छ, 12 बजे बोलाउनु पर्छ, हामी 12 बजे आउँछौँ।
हस् हस् हुन्छ,
तर यसरी यस्तो ठिक छ, सबैलाई सहजीकरण तरिकाले सल्लाह गरेर त्यसरी लिएर जानुपर्ने हो। त्यो जबरजस्ती लाद्ने काम एक्कासी तपाईँले जरिमाना काट्नु भएको छ, यो बेठिक हो कि?
ठिक छ। होइन, यो त कस्तो हो भन्दाखेरि पटक पटकको कानुनलाई कस्तो भन्दा सङ्घीय कानुन पनि टेरेनन्, यसलाई गर्नै पर्छ भन्ने किसिमको माथिबाट चाहिँ आयो, यहाँ त चाहिँ नि त्यो किसिमको हो।
ठिक छ, होइन, नियमसङ्गत तरिकाले त मासु व्यवसायीलाई परेको टेन्डर, त्यो टेन्डरलाई एक पन्छाएर बाहिर गएर अरूलाई किन टेन्डर दिए?
ठिक, त्यो सहजीकरण समिति पनि छ, सुन्नु सर, मासु व्यवसाय छ, नगरपालिका छ, सबै छ, उपभोक्ता छ, सबै छ, त्यो सहजीकरण समिति हो। तर गर्ने त हामीले जस्तो त्यसले सहज गरिदिन्छ, तपाईँलाई पनि चित्त दुखाउनु उनी सबै यो गर्नै पर्छ भन्ने कुरा हो कि सबैले नगर भन्ने त्यो समिति है।
बुटोलमा भएको विकास निर्माण र बुटोलको सुधार हामी सबैको जिम्मेवारी हो, त्यो हामी गर्ने हो, कोही बाहिरको मान्छे आएर गर्ने होइन, होइन?
हामी सबै जिम्मेवारी एकदम हामीले गर्ने हो, तपाईँले हामी सबैले मिलेर गर्ने हो।
बरु तपाईँहरू बरु चाहिँ ब्युरोक्रेसीमा रहेको कर्मचारी बरु आज यहाँ हुनुहुन्छ, भोलि सरुवाबाट अन्त जानु होला। आखिर हामी यहाँ बसेको बासिन्दाले बुटोललाई सार्ने बनाउने हो, होइन?
एकदम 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 सही कुरा, एकदम आउनु होइन। सूचना, सूचना पाइयो।
हजुर
अब आधुनिक बसशाला बुटोल रामनगरमा सञ्चालन छ भने हजुरहरूलाई थाहा छ, सही छ। त्यो अब हामीले बाहिर काटमार गर्न पाइँदैन भन्ने कुरो त स्पष्ट भइरहेछ नि, पटक पटक हजुर कहाँ आइयो हामी होइन।
हजुर
अब त्यहाँको मासु र यहाँको मासुमा फरक कुरा हो। त्यहाँ भेट्ने डाक्टरले जाँच गरेर स्वस्थकर मासु त्यहाँ उत्पादन हुन्छ, त्यो ल्याएर आएर हजुरले बेच्ने हो।
हजुर
अब बाहिर काट्न पाइँदैन भन्ने कुरो त स्पष्ट छ। अब यो कानुन, सङ्घीय कानुन, स्थानीय कानुन, हामीले कानुन पालना गर्नुपर्ने, हामी सबै कानुनदेखि तलतिर छौँ, कोही माथि छैन।
हजुर
त्यही कानुन पालना गर्न आज हामी सबै तपाईँको घर दैलोमा आएका छौँ। अब अहिले यो चिठी हजुरले बुझ्नुभएको छ।
हजुर
यो चिठी 12 बजीभित्रमा यसको उत्तर दिन, यसको चाहिँ जरिवाना गरेर तपाईँको मासु देखियो। अहिले नकाट्न भनेको थियो नि, उहाँले ल्याउनु पर्ने हिजै दिइसकेको थियो, सूचना दिएको थियो, अहिले गर्नु होइन।
हजुर हजुर।
अब भोलि पनि तपाईँले गर्नु भने 25,000 हुन्छ, पर्सि पनि गर्नु भने 50,000 हुन्छ। चिठी यहाँ छ।
त्यो कहिलेबाट लागु भयो भने
त्यसपछि भयो, लागु त भइरहेछ, लागु भएछ होइन, लागु भएछ।
लागु भयो।
हामीले मात्रै कानुन नटेरेको, कानुनको अपहेलना गरेको, हेरेर नमानेको।
अनि
अब हामी अनिवार्य मान्नुपर्ने छ। त्यो गरेपछि हजुरले राम्रो त्यहाँको भोलि मासु देखियो भने बस्सालाको मासु, जाँच गरेको मासु, बिल भएको मासुहरू हेरेपछि ठिक छ भनिदिन्छौँ हामीले चाहिँ होइन, ठिक छ भन्छौँ।
हजुर उता जानु। हजुर
अनि तपाईँले व्यापार गर्न पाउनु हो। नभएदेखि यस्तै गर्नु भने यो चाहिँ कानुनी दायरामा तपाईँ आउनुहुन्छ है। अब तपाईँ आजै भोलिलाई बेच्नलाई आज त गर्नु, अब बस्सालामा जाने, आफ्नो यहाँको खसी ल्याएर पनि चेक गरेर चाहिँ राम्रो भएर चाहिँ ल्याउन सक्ने भयो, उहीँबाट पनि किनेर ल्याउन सक्ने भयो। मासु लिएर आएर हजुरले बेच्नुहोस्, यति हो, क्लियर हुन्छ नि। अनि 12 बजीभित्रमा यो चिठीको सहित 12 बजे नगरपालिकामा आउने, 12 बजे यहाँ चिठी पढ्नुहोस्, यही हो हजुरले बुझेको चिठी।
आज 12 बजे।
किनभने यहाँ अहिले हिजोको सूचना अनुसार पनि हामी एक वर्ष अगाडिको सूचना अनुसार नभएर आएको है।
भोलि पनि फेरि यही मासु रह्यो भने झन् डबल हुन्छ। बदशालाको वध गरेको मासु लिएर
अब अहिले यति छ भने भोलि 25, 50 त्यसै जान्छ, हेर्नुहोस् है। भनेपछि अब हामी त सच्चिन पऱ्यो, हामी त यो कानुन त पालना गरेर हामी सबैले पालना गर्ने, हजुरले मात्रै होइन सबैले गर्ने हो। उपभोक्ताले किन खाने हेर्नु, त्यसै त हजुरले पनि बेच्ने होइन, हामीले किन खाने हो, सबैले कसले खानुहुन्छ, चारबाट आएको छ, किन खाने हो?
एउटा कुरो चाहिँ भन्न, जस्तो हामीले त यहाँ बब गरेर ल्याइयो, जो टोलमा काटिरहेछन् दिनदिनै होइन, तिनको बारेमा पनि तपाईँको ध्यान जान पर्यो।
तिनलाई सबैले यहाँ त बुटोलको यो नगर चौकिल्ला क्षेत्रभित्र बाहिर खसी मार काट्न पाइँदैन भन्ने कानुन छ। त्यो थाहा हुन बित्तिकै यता खबर गर्नुहोस्, सेट आएर लिएर जानु, त्यो त पाइँदैन,
अब यहाँ तपाईँको कोही हप्तै पछि दिनदिनै पनि घरमा काटिरहेछन् होइन।
पाइँदैन। त्यो हजुरहरूले सूचना दिनु पर्यो। अब यो त कि आउनु भयो भने दर्ता भएर त्यही मासु बेच्ने किसिम हुनुपर्ने, त्यो पाइयो।
अनि हो त्यो चाहिँ यो सबैलाई त्यो बराबर भयो भने हामी तयार छौँ, भोलि चाहिँ गइन्छ कि।
अब सुरुवात कहाँबाट गर्ने? आफैबाट गर्ने, बिस्तारै बढ्दै जाने कुरा हो यो त।
हजुर
उसले गरे मैले गर्छु भन्ने कुराहरू हुन्न, कानुन त्यस्तो भन्दैन।
होइन, त्यो भन्दा नि
तपाईँले पालना गर्नुहोस्, तपाईँ सक्षम नागरिक बन्नुहोस्, अर्को नागरिकलाई त्यो कानुन लगाएर आउँछ।
हामीले गर्दै गर्छौँ होइन, हामीले गर्छौँ, उसलाई पनि दायरामा ल्याउनु पर्यो।
हस्, एकदम
भोलि चाहिँ हामीले बक्सालाई बेच्ने, उता चाहिँ काट्दाखेरि अलि अप्ठ्यारो हुन्छ भन्ने कुरा।
पाइयो। हजुर सर। हो र, ए ल अब आज काट्नु भने काट्नुहुन्छ नि होइन?
आज काटेको छैन,
अब खोलाउँछ रहेछ यो, ल ठिक छ, यति ल बाहिर आउनुहोस्।
त्यति हो।
यति भएपछि तपाईँलाई पुग्यो।
हजुर
हाम्रो चाहिँ यो खोजेको चाहिँ हिजो तपाईँले चिठी बुझ्नुभएको थिएन, के गर्नु?
हजुर,
हिजो चिठी बुझ्दैन भन्ने कुरो सुन्यो,
के हिजो मैले बुझेको मासु देऊ त्यहाँ।
बुझ्नुभएको? बुझ्नुभएको?
हजुर के भएछ?
यो मासु रहेछ, फोटो खिचाउँछु भित्र सर, खसी छ, यही काट्नुहुन्छ होइन?
यहीँ निकाल।
अब हजुरकोमा धेरै पटक बुटोल उपमहानगरपालिका मासु बाहिर काट्न पाइँदैन, त्यहाँ गएर स्वस्थकर मासु बस्सालामा भेट्ने डाक्टरले निरीक्षण गरेको स्वस्थकर मासु ल्याएर बेच्नुपर्छ, बेच्नुहोस्, तपाईँहरूले कमाउनुहोस् पैसा भन्दै हामी हिँडेका हौँ पटक पटक होइन।
हजुर हजुर
त्यो चिजहरू कानुनमाथि कानुनलाई टेरिएन, पालना गरिएन।
हजुर
अब यो कानुन पालना गर्न हामी एकदम पूर्ण रूपमा हामी प्रतिबद्ध हुनैपर्छ। हामी सबै, हामी कुनै पनि कानुनभन्दा माथि हामी छैनौँ, कानुनभन्दा तल छौँ।
हजुर।
त्यो कानुन पालना गर्नको लागि हामी अहिले हजुरले पक्कै त्यो गर्नुहुन्छ, सबैले गर्छ होइन?
कानुन पालना सबैले गर्नुपर्छ, सबैले गरे म पनि गर्छु, म एक्लै गर्ने कुरा भएन कि रे, होइन?
होइन, आफूबाट सुरुवात गर्छ नि।
सबैले गर्नुपर्छ, सबै गर्नुपर्छ, सबै होइन होइन, मैले यस्तो छ, 2 दिनमा एउटा काट्छु सर, मैले 2 दिनमा एउटा काट्छु, दिनमा 5वटा काट्नु जानु पऱ्यो कि मेरो भनाइ त्यो
ठिक छ, मेरो सुन्नुहोस्, मेरो सुन्नुहोस्, पर सबै
सबैको हो, सबै
मेरो भनाइ।
नगर क्षेत्रको सबै त्यहाँ हजुरको जानु पर्यो।
त्यो हुन्छ।
हजुर
अहिले त्यो भन्न मिल्दैन।
अहिले तपाईँले त्यो भन्न मिल्दैन।
तपाईँलाई हातमा पत्र आयो, हामी सबैमा जाँदाखेरि सुन्नु सुन्नु
होइन, हिजो आइसकेको छ पत्रमा त।
होइन, अर्को छ।
होइन,
अनि त्यो तपाईँको चाहिँ त्यहाँको स्वस्थकर मासु ल्याएर तपाईँले जाने, यो भोलि आएर हेर्दाखेरि तपाईँको मासु तपाईँको बिल हेरिन्छ होइन, कहाँ ल्याइस् के गरी सबै सोधिन्छ। अहिले केही पनि हेरिँदैन, मासु देखियो सकियो हेर्नुहोस् होइन।
है अहिले पनि हेर्न सक्नुहुन्छ मासु, तपाईँको डिएनए टेस्ट गरेर पनि पाइन्छ मेरो मासुमा। मन त यताउति भन्यो भने तपाईँहरूलाई मेरो मासु लिएर गएर तपाईँहरूले डिएनए टेस्ट गरेर पनि पाइन्छ। फेरि मैले त्यसलाई नाइनास्ती गर्ने ऊ छैन होइन, के काटेको छ कसो काटेको छ भन्ने मेरो मासु लिएर जानु, 4 दिनमा रिपोर्ट आउँछ, डिएनए टेस्ट गरेर पनि तपाईँहरूले पाउनुहुन्छ।
ठिक छ,
त्यो चाहिँ म रेडी छु है, मेरो जे चेक गरे पनि म रेडी छु, त्यसमा तपाईँलाई नाइनास्ती छैन फेरि।
अब बस्सालाको प्रमाणित गरेको मासु भेटनरी डाक्टरले निरीक्षण गरेको छाप
बस्सालाको मासु मासु हो, डिएनए रिपोर्ट भएन।
होइन, त्यसमा सबैजनाले
लगाएको मासु हुनुपर्छ भन्ने कुराहरूमै गर्नु पर्यो।
चिठी चाहिँ दिनु नि, चिठी
हजुर
अनि 12 बजीभित्रमा हजुरको चाहिँ नि बुटवल नगरपालिका आउनु पर्यो हजुर चाहिँ।
यसो बुझ्दिने हो, सही गरिदिनु,
त्यो चिठीहरू बुझ्नुहोस्।
चिठी दिन्छु मैले यहाँ
चिठी पढाउनु न पहिला, नपढिकन कसरी सिग्नेचर गर्छु मैले त मान्छेमा भने त्यसमा सिग्नेचर थोरै गर्छु मैले त, मलाई पढाउनु पऱ्यो नि चिठी।
त्यो हिजो सूचना आएको थियो नि, त्यो सूचना अनुसारको पहिलोपल्ट त्यही सूचनाको एउटा चिठी हजुरलाई दिइयो।
हजुर होइन, हिजो पनि मलाई सिग्नेचर गर्नु भन्नुभएको थियो,
तपाईँलाई आज बोलाइयो, नगरपालिकामा बोलाइयो, बस अरू केही पनि छैन।
म आज नगरपालिकामै आएर सिग्नेचर गर्छु, वहीँ आएर गर्छु।
सही गरिदिनु चिठी।
सही त किन यो गर्नु पर्ने के छ तपाईँले त्यो के छ तपाईँले बाजार लाने होइन के होइन, तपाईँले व्यापार गर्ने होइन र?
पत्र बुझेपछि त सिग्नेचर गर्नु पर्यो नि त। होइन, बाँधेर त कसरी लाने हो र, लाने
त्यही त, किन तपाईँले चाहिँ वहीँ आएर गर्छ त्यस्तो गर्नु चाहिँ यत्रो च्यालेन्ज दिनुहुन्छ यहाँ? नदिनुहोस् न, तपाईँले कानुन पालन गर्छु भन्नुहुन्छ, च्यालेन्ज दिनुहुन्छ, नदिनुहोस्।
12 बजे त्यो चिठीको उ अनुसार कार्यान्वयन गर्नु भोलिबाट बस्सालाको मासु मात्र
यो पढेर आउनु होला है त। अब बसलाको मासु त्यहाँ जाने ल्याउने, भोलि तपाईँ भोलि पनि अब आएन आज आयो भन्ने कुरो होइन, हामी आउँछौँ, भोलि पनि आउँछौँ हामी।
बेच्नु होला। मासु चाहिँ उसैले ल्याइदिन्छ होइन, तर बोका तपाईँले आफ्नो लिएर जानु पाउनुभयो, उहीँबाट किन्न पनि पाउनु।
यस्तो छ सर, उसैले मासु ल्याइदिन्छ। यस्तो छ, मैले एउटा कुरा तपाईँहरूलाई के भन्छु भन्दा मासु उसैले ल्याइदिन्छ। अब मेरोमा मान एउटा बोका उहाँबाट मैले मगाएँ होइन, मेरो बोका एक हप्तासम्म बिग्रिन वापिस लान्छ कि नै बक्साले, एक हप्ता पछि त मासु बेच्न पाइन्न, मासु ऊ हुन्छ बिग्रिन्छ होइन। त्यो पाउरोटीको तर बक्साले वापिस लान पाउनुपर्छ मासु, किनकि 3 दिनपछि 4 दिन हाम्रो यहाँ चेकिङ जान्छ होइन, चेकिङ जाँदाखेरि मासु 4 दिन भयो खराब भयो भन्छ नि। जस्तै म 2 दिनमा एउटा बोका काट्छु, कुनै बेला बिकेन अरे, अहिले 16 सात बिकेको छैन मासु होइन। अब तपाईँको 6 दिनपछि बिग्रियो भने बाइचान्स, अब जस्तै तपाईँले छापा मारेर त हिँड्नुहुन्छ, पछि पनि तपाईँहरू हिँड्नुपर्छ चेकिङमा होइन। त्यो 4 दिनपछि मासु रह्यो भने बक्सालाई लगेर गाड्न सक्छ कि नै, त्यो पनि हुनु पर्यो फेरि।
यस्तो छ, त्यो तपाईँको ल्याएको मासुको पूर्ण व्यापार गरिदिने यो हाम्रो कानुन पालन गर्ने हामी कसैको पनि दायित्व होइन।
हजुर
तपाईँको जति बिक्री हुन्छ त्यति ल्याएर हामी बिग्रिएको त के गर्ने यहाँ?
होइन,
मेरो घरको चाहिँ कति कुहिन्छ, मैले कसले दिन्छु होइन, जति खबर हुन्छ त्यति ल्याउनु गर्नु पऱ्यो नि।
अनि
यो हामी कसैले यसको एन्सर छैन, त्यो खुला एन्सर गर्नको त्यो कसैले छैन एन्सर।
अरू पनि त अरू तरकारी पनि त तपाईँले जति कहिले बस्छ कहिले काहीँ बिग्रिन्छ, कहिले काहीँ पुग्दैन।
होइन, त्यही अनुसारले मैले भने
आउनुहोस्, व्यवस्थित गर्नुहोस्, त्यो आफ्नो ठाउँमा छ होइन, गर्नै पर्छ। बार बार हजुरहरूलाई आएर पसल राम्रो गराउनुहोस्, सुधार्नुहोस्, बसलाको मासु ल्याएर बेच्नुहोस्। त्यहाँ पशु त्यो वध गर्नुभन्दा अगाडि डाक्टरको स्वीकृति लिएर राम्रो चाहिँ स्वस्थ छ भनेर त्यहाँले गर्नुहोस् भन्ने कुरा हामीले भनिरहेका हौँ होइन। हिजो पनि त्यो अत्यन्त जरुरी सूचना हजुरलाई घरमा ल्याएर दिएको थियो, त्यो पढ्न पक्कै पनि अध्ययन गर्ने होला होइन। आज अहिले हामी अब यो पूर्ण रूपमा यो हामीले यो अब यो कानुन नमानी हुने अवस्था छैन, हामी कानुनदेखि तल छौँ, हामी कोही पनि माथि कानुनभन्दा माथि छैन। त्यसकारण यो अटेरी हामी कसैले गर्न हुँदैन, त्यसैको लागि हामी अहिले आएका हौँ। अब अहिले तपाईँको त मासु छैन, अब यहाँ मासु देखियो भने अहिले त देखिनँ, खसी बोका पनि देखिनँ मैले, कहीँ छ भने अनि सबैले गएर हेर्नुहोस् है सरहरू, कहीँ देखिएन, फ्रिज सफा छ, केही पनि छैन, अहिले केही गरिएन।
हेर्नुहोस्
तर तपाईँलाई फेरि देखियो भने तपाईँलाई यो कानुन त हिजो हेरेन छ, अहिले मैले फर्काएँ 10,000, 25,000, 50,000, अन्त्यमा बन्द पसल है। उता ल्याउनु भोलि तपाईँको मासु देखियो भने तपाईँको कहाँबाट ल्याइस् के गरे भनेर सबै भेट्ने डाक्टरले चाहिँ छाप लगाएको अथवा तपाईँको चाहिँ त्यहाँ बसलाको चाहिँ बिल भएको सबै चिज भइसकेपछि तपाईँले व्यापार गर्न पाउनु, राम्रो चाहिँ मासु बेच्नुहोस् भन्ने मात्रै उद्देश्य हो। यतिमा क्लियर हुनुहुन्छ?
अब कस्टमरहरूले खै के भन्नुहुन्छ
अब कस्टमरले त तपाईँले खाने मान्छेले जहाँ राम्रो छ त्यही जान्छ, हेर्नु त्यसै खाने होइन।
यो त कस्टमर त झन् खुसी हुनुहुन्छ, बच्चालाई वध गरेको मासु खानु पाएपछि कस्टमर त झन् खुसी हुनुहुन्छ।
कस्टमरले त हामी मासु खाएर बिरामी भइयो, बाख्राको पर्यो, बुढो पर्यो, रोगी पर्यो,
होइन, यस्तो हो कि कोही कस्टमरले मान्नुहुन्न नि त, यो त कोही कस्टमरले मान्नुहुन्न नि त, मान्नुहुन्न। अब त्यसलाई के
त्यो कुनै ग्यारेन्टी छ हजुर? कसै ग्यारेन्टी छ? मलाई सबैले मन पराउने छ? छैन नि, सबैले मन पराउँछ, जहाँ मनपर्छ त्यही जान्छ मान्छे।
एउटा कुरा के हो भने तपाईँहरूले भनेको कुरो पनि सबै ठिकै हो होइन। भोलि बिहान यस्तै हुँदै गयो भने त यो त नेपालमा त यो त दोकानहरू बटाबट बन्द हुने, मान्छे विदेशी नि कारण धेरै भयो नि त यो त।
त्यो त्यहाँको चिन्ता त्यहाँ के परसम्म नगर्नुहोस् होइन र।
हर चिज यो त हामीले करहरू होइन, यो त भन्नु पाइयो नि।
अब त्यो चिन्ता गऱ्यो भने कानुनले त्यो भन्दैन, हेर्नुहोस् खुला छ कि
कर सर तिर्नु तिर्यो, अहिले गराएर फेरि वर्षला अर्कोचोटि फेरि अर्को आउला। यो त हाम्रो त गरिखान त बहुत दुःख भयो नि त हामीलाई त। यो त दुई नम्बरी गरेको भए एउटा कुरो, अब आफ्नो एउटा भए ल्याएर काट्ने, नभए आज हिजोकै भनेर बेचिन्छ, हामीले ढाँटिन्न कसैलाई पनि अझैसम्म।
के छैन।
अब यो त अति नै भयो क्या नेपाल सरकारलाई लास्टै अति नै गरेको यो रोजगारै गरेर खान नदिने सिर्जना भइसक्यो क्या नेपालमा। अबको 2 वर्षमा खाली हुन्छ देशै, मेरो धारणा है। अब अस्ति हाम्रै साथीहरू गए विदेश, यही खसी बोका ल्याउने बेच्ने गर्थेँ, छैन नेपाल भनेर गए, कोही साउदी अरब गए, दुबई।
के रोकेर रोकियो सर त हजुर। अब मेरो छोरो आएको छ, यहीँ बस पढ जागिर खा भन्दाखेरि ए यस्ता पैसा खाइन्छ र गएको छ, के गर्नु त अब व्यर्थ गरेर गयो होइन।
यो त
अब जहाँ राम्रो जान्थ्यो नि हजुरको राम्रो भयो व्यापार गर्नु, नभए बन्द गर्नु सबै। अब यहाँबाट लिएर आएर बस्नु त्यहाँ गर्ने ल्याएर पऱ्यो भन्ने कुरो सबै जानकारी भएको विषय त्यसैको लागि अब अलिकति कडा रूपबाट जाने अब यो एकदम गर्नै पर्ने बाध्यता छ हामीलाई नै। माथिबाट यो कानुनले सङ्घीय कानुन स्थानीय सबैले गर्नु परेको।
अनि खसी हामीले लगिदिने कि उनीहरूले उपलब्ध गर्ने?
उनले पनि दिन्छन्, हामीले लगेको पनि चाहन्छ उहाँ भइहाल्यो।
होइन, उसले दिए त हामी मासु तौलेर ल्याउँछौँ,
ओके हुन्छ, त्यो त पाइन्छ एकदम
मासु हामी तौलेर ल्याउँछौँ, यहाँ बेच्छौँ।
यो आजको तपाईँहरूको बक्सलाको त होइन नि,
होइन,
यो आज पसला
यो आज तपाईँले यहीँ काट्नु भएको,
यहीँ काट्ने।
अब यो काट्नु भयो भने लेख्नु, नाम लेख्नुहोस्, एउटा चिठी
यो काट्नु भएको भने त्यो चाहिँ तपाईँले चाहिँ नि यो पसलको नाम र उहाँको नाम चाहिँ नि लेखेर उहाँलाई चाहिँ नि यो चिठी
त्यही गर्नु पऱ्यो, ल्याउनु पऱ्यो, त्यति हो।
के नाम हो?
ज्योति महिला मासु पसल।
धेरै गुम्मो छ त।
हुँदै भर्खर काटेको छ,
ल यो भर्खर काट्न रहेछ। खै साजी भाइ,
भर्खर काटेर ट्याक्कै ट्याक्कै प्याक पारेर राख्नु भएको छ।
ल
साउजीलाई बोलाउनु भयो।
खै साजी हुनुहुन्न? जीवन सर यता आउनुहोस् त, यता आउनुहोस्। साजी कहाँ जानु छ हजुर?
कता जानुभयो बिहान? भन्नुहुन्न कि कता जानुभयो?
अब आउनु जीवन सर यता आउनुहोस्, आउनुहुन्न।
उहाँ भन्नाले
यो हिजो आएर तपाईँको चाहिँ पहिले पनि हामी पटक पटक मासु पसल अनुगमनमा आएको थियौँ हामी, होइन?
अब हामी
अब बुटवल उपमहानगरपालिकाले सञ्चालन गरेको अत्याधुनिक पशु बसाला रामनगरमा छ, आएछ सबैलाई, होइन?
हामी त अब
अब हामीले त्यहाँ प्रशोधन भएको हाम्रो खसी बोका लगेर पनि प्रशोधन गरेर यहाँ ल्याउन बेच्न पाइयो, अनि त्यहाँको ल्याएर पनि बेच्न पर्यो। अब यसरी बाहिर खुला काटमार गर्न पाइँदैन भन्ने कुराहरू सङ्घीय कानुन, स्थानीय कानुन सबै छ। र यहाँ मासु व्यवसायीहरूबाट त्यसलाई सहज रूपबाट स्वीकार नगरेको अवस्थामा भएको हुनाले अहिले हामी यो पूर्ण रूपमा पालना गर्नलाई अब एकदम कडा रूपबाट, अब तपाईँले यति हो कि अब यस्तै हो भन्ने कुरो नसोच्नु होला।
हजुर
यो एकदम कडा रूपबाट अरू हजुरहरूले अब एकदम भेटनरी डाक्टरले निरीक्षण गरेको सफा स्वच्छ स्वस्थकर मासु तपाईँले बिक्री गर्नुपर्छ, मूल्य तिरेर उपभोक्ताले खाने हो, राम्रो खाना पाउनु पर्यो भन्ने मान्यता साथ आज हामी सबै सुरक्षा अङ्गका प्रमुखहरू सहितको, होइन, यो देश टोलीसहित हामी यहाँ आएका छौँ।
हजुर हजुर,
अहिले तपाईँले काट्नु भने हिजै दिएको थियो, अब काट्न हुन्न भने त हिजै जानु थियो, एक वर्ष अगाडि जानकारी थियो, होइन?
यस्तो भयो हिजो काट्न
अब यो गर्दैन, यो काटिसक्न। अब एउटा चाहिँ एउटा पर्ची छ, 12 बजीभित्रमा उहाँले चिठी बुझ्नुहोस्, 12 बजीभित्रमा नगरपालिकामा आउनुहोस्, यति भने मैले। अरू केही छ भने भन्नुहोस्। अब यो यसरी बसला पनि बिल देखाउनुहोस् अनि हामीले केही
यो बक्सलाको मासु हो भन्नुहोस् है, बक्सलाको त होइन नि।
हामीले काटेको के भयो भने हिजो उहाँहरू आउनुभन्दा पहिला हामीले काट्थेन मासु, 15 किलो मासु एकजनालाई दिनु थियो, न्वारनलाई नदिई नहुने।
गर्दैनौँ। यता आउनुहोस्।
हजुरहरू नआउँदै हामीले बैना समातिसकेको, नत्र हामीले आज काट्थेनौँ। 16 श्राद्ध पनि थियो, भोलि र पर्सि हाम्रो तिथि नै थियो, आज काट्नै नहुने हो। अनि त्यो 15,000 हामीले बैना लिगिसकेको भएर आजको दिन काटेर बिहानमा दिउँ, त्यसपछिबाट बन्द गरौँला भनेर अनि त्यो हिसाबले चाहिँ काटिदिएको बिहान।
खाना खानुहुन्छ, अब खाने खानुहुन्छ यहाँका।
अबदेखि बक्सलाबाट लिएर आएर वध
अब नगर्नुहोस् है,
अब हामीले काट्दैनौँ, अब जे हुन्छ नियम त्यो गरिन्छ।
गरेको मासु चाहिँ तपाईँहरूले बिक्री वितरण गर्नु होला है।
आजलाई चाहिँ हिजो पैसा हामीले बैना बुझिसकेको भएर आज हामीले अब न्वारनमा फरक नपरोस् है भनेर उहाँहरूले भन्नुभएको थियो, न्वारनमा हामीले फरक पार्दैनौँ भनेर हामीले बैना बुझिसकेपछि आज बिहानको चाहिँ उनीहरूलाई दिन पर्यो मासु, त्यसपछि चाहिँ अब हामीले काट्दैनौँ, बेलुकैबाट काटिन्न।
ल ठिक छ।
ल
अहिले 15 किलो लगेपछि त मासु आज त यही हो।
नमस्कार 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 नमस्कार।
यहाँ यसो हेर्नु त, हस् हस्, यसरी
एउटा चिठी बोल्नु, चिठी बोल्नु
चिठी के छ यसमा?
यहाँ चिठीमा अब 12 बजेभित्रमा नगरपालिकामा
काट्न आउने भन्ने
छ अनि पत्र बोल्नु नि।
आउनुहोस् भन्ने कुरो छ यहाँ, होइन?
तर तपाईँले जे भन्नुभयो नि
हजुर
त्यसलाई काट्न
गर्नु गर्नु सही त गर्नु, त्यो ठिक छ। तपाईँले अब गरिदिनु भन्नुभयो त्यो राम्रो हो, तर आजलाई चाहिँ त्यो तपाईँले यसको कार्यान्वयन चाहिँ गर्नै पर्छ। यो अनुसारको आज चाहिँ तपाईँले
अब यसो छ हेर्नुहोस्, यो कानुन कुरा त चिठीमा पनि हिजोको चिठीमा अत्यन्त जरुरी सूचना पनि थियो, के के गर्ने भन्ने कुराहरू छ।
हजुर,
यसमा 25,000, 10,000, 25,000, 50,000 लास्टमा पसल बन्द गर्नेसम्म पनि छ कानुनमा त हिजो आइसकेको छ।
होइन पहिलोचोटि नै अब एकचोटिलाई त अब हजुरहरूले
हो नै नै ल, अब यो आउनुहोस्, त्यही आउनुहोस् सब है, कोही सल्लाह ल।
सल्लाह गरौँ, सल्लाह गरौँ।
अहिले तिमीहरू भन्छ नि, अब यो बाहिर काट्न गर्न पाइएन, बाहिर काट्नै पाइएन, खसी बोकाको कुरा पनि छैन यहाँ।
आज आउने भन्ने छ,
होइन, अब काट्ने कुरो त हुँदै भएन, काट्ने
व्यापार गर्न पाइयो, खाने चिज हामीले मासु खान्छ हेर्नुहोस् होइन, सबैले खान्छ, उपभोक्ताले खाने मासु यही खाने हो, व्यापार गर्न पाइयो।
काट्न मात्रै पाइएन, व्यापार गर्न पाइएन। मासु नबेच्नुहोस् भने होइन, काट्न मात्र पाइएन है।
अनि तपाईँहरूको रेट छ, उपभोक्ताले त्यही चित्त बुझाएर किनेर लान्छ, राम्रो मासु जहाँ राम्रो दिन्छ त्यहीँ जान्छ। अब बसला मासु राम्रो हुन्छ भनेर खाने हो है त। ल, आज बुटवल उपमहानगरपालिकाबाट 81/6/10 गतेका दिन बुटवल उपमहानगरपालिकाबाट सञ्चालित अत्याधुनिक पशु वधशालालाई पूर्ण रूपमा सञ्चालनमा ल्याउनको लागि कडा रूपबाट अनुगमन गरिएको छ। नियम कानुन, सङ्घीय कानुन तथा स्थानीय कानुनको पूर्ण रूपमा परिपालन गर्नको लागि आज सुरक्षा निकायका तिनै अङ्ग, पत्रकार एवं नगरपालिकाका प्राविधिक कर्मचारीको सहितको टोलीबाट छवटा मासु पसलमा अनुगमन गरियो। उहाँहरूलाई हिजो नै कानुनको बारेमा सचेतना पत्रहरू हामीले बुझाइसकेको थियौँ। आज के छ भनेर वस्तुस्थिति बुझ्न हामी त्यहाँ पुग्दाखेरि तर नगरेको पाइयो। यसमा आज गएको हामी आज पहिलो चरणमा पहिलो दिनमा गएको ज्योति माइला मासु पसल, बुटवल मिट सप्लायर्स, सापकोटा मासु पसल 13, न्यू पहाडिया मासु पसल 11, भान्जा मासु पसल 11, बन्जारे मासु पसल 11, लेमप्रसाद उहाँ बन्जारे मासु पसल 11 र पहाडिया मासु पसल भन्ने ठाउँहरूमा हामी गयौँ। त्यहाँ जाने घरमै वध गरेर फ्रिजमा राखेको मासु सबैको पसलहरूमा देखियो। उहाँहरूलाई नगरपालिकाको उसबाट हिजो पत्र अनुसारको कानुन बमोजिमको पशु वधशाला सञ्चालन र व्यवस्थापन ऐन 2079 को संशोधन 81 को दफा 17 को उपदफा 2 बमोजिम लेखिएको पत्रको जरिवानाको पत्र काटेर उहाँलाई त्यहाँ दिएको छ र 10 बजे नै 12 बजे बुटवल नगरपालिकामा आउनलाई उहाँलाई चाहिँ दिएको छ। आउँछु उहाँहरूले चाहिँ भन्नुभएको छ। अब यो हाम्रो चाहिँ अनुगमन यो पूर्ण रूपमा बसशालामा बाहिर बुटवल नगरपालिकाको क्षेत्रभित्र बाहिर खसी बोका कुनै पनि काटमार गर्न पाइँदैन। त्यहाँ गएर भेटनरी डाक्टरले निरीक्षण गरेको स्वस्थकर स्वच्छ हाइजिन मासु रेफ्रिजरेटरबाट त्यहाँ विक्रेतासम्म पुर्याएर राखेको प्रमाणित गरेको मासु उपभोक्तालाई वितरण गर्ने नै उहाँहरूको चाहिँ व्यापारीको दायित्व। त्यो दायित्व उहाँहरूले पालन गर्नलाई हामी सरकारको तर्फबाट त्यसलाई चाहिँ पूर्ण रूपमा कानुन कार्यान्वयन गर्नको लागि हामी लागि परेका छौँ। यो हाम्रो निरन्तर नै चलिरहनेछ। यति नै हस्, धन्यवाद, नमस्कार।